घर हेर्नु उहाँको तपाईँको मामाले बनाउनु भएको नै हो?
हजुर, हाम्रो आदरणीय कान्छा पूर्णबहादुर काम्बाङ।
ल उहाँको मामाले पूर्णबहादुर के पो? हे गाइस, स्वागत छ तपाईँहरूलाई मेरो नयाँ भिडियोमा। आज पनि म चिल्लागढ धाममै छु। चिल्लागढ धाममा चाहिँ यहाँ विशेष गरेर मौलिक घर बन्दैछ क्या। यो पुरानो घर हो। यो घर चाहिँ केटाकेटीहरूले पछि गएर पनि होइन यस्तो घरमा हाम्रो पुर्खाहरू चाहिँ यस्तो घरमा बस्दो रहेछन् भनेर चाहिँ देखाउनको लागि यो घर बनिएको छ होइन। यहाँ दाईहरूले एकदम मेहनत गरिराख्नुहुन्छ। काठको मिस्त्रीहरू चाहिँ यस्तो यस्तो हुनुहुन्छ यहाँनिर है। लगभग टिन पनि लागिसकेको छ यहाँनिर यार ट्याक्कसँगले। ल हेर्नु त, यो चाहिँ पाहाडतिर यस्तो घर पाइन्छ क्या। यो घर चाहिँ पछि गएर होइन हाम्रो सन्ततिहरूलाई, तर पछि पछि सानो सानो सन्ततिहरू हुन्छन् त्यस्ताहरूले चाहिँ पहिले बुढा बाजेहरू चाहिँ कस्तोमा बस्दो रहेछन् भनेर देखाउनको लागि चाहिँ यो घर बनाइएको छ। यो चाहिँ एकजना हाम्रो अस्ट्रेलियामा बस्नुहुन्छ, हाल अस्ट्रेलियामा हुनुहुन्छ, तर यहीँको 9 नम्बरकै वासी हुनुहुन्छ। उहाँले चाहिँ आफ्नै पसिनाले कमाएको पैसाले चाहिँ यो बनाइदिनु भएको छ है। यसले चाहिँ यो घर चाहिँ कस्तो भने पछि गएर मैले भने केटाकेटीहरूलाई हाम्रो पुर्खाहरू चाहिँ पाहाडमा यस्तोमा बस्दो रहेछन् भनेर चाहिँ देखाउन खोज्छ क्या, यो देखाइन्छ क्या यसले चाहिँ। अनि यहाँ दाईहरू एकदम काम गरिराख्नु भएको छ यहाँनिर। आज सक्ने हो? हो, आज लगभग काठको काम सकिन्छ होला। यहाँ म तपाईँहरूलाई देखाउँछु। हाम्रो सालदाई पनि हुनुहुन्छ यहाँनिर। आमामा यस्तो दामी कुदेको रहेछ ल, कुदेर यहाँ बनाएको छ यहाँनिर। यो कुदेको यो पनि यहाँनिर टाँसेको पो रहेछ है।
त्यो पिल्लर चाहिँ हेर्नु न गएर
ल पिल्लर यो चाहिँ यस्तो यस्तै हुन्छ क्या पुरानो घरमा चाहिँ, यस्तै कुदेर यस्तै बनाएको हुन्छ। झ्यालेर बनाएको छैन दाजु? को दाजु?
झ्याल बनाउनु बाँकी छ, झ्याल बनाउनु बाँकी छ।
हँ, आज काम सक्ने हो?
आज त सकिँदैन, अब आज मोटामोटी।
ए हाम्रो सामलाई मालदाई काठको त उहाँहरूले, उहाँ काठको किरा हो, मिस्त्री कडा हुनुहुन्छ उहाँहरू। फ्रेमहरू बनाउनु भएको रहेछ है, दामी छ है यो। ल तपाईँहरू आएर चिल्लागढ धाममा आएर हेर्न सक्नुहुन्छ। यो बन्दैछ, अब अलिक पछाडि चाहिँ आउँदा हुन्छ। अनि यहाँनिर तपाईँहरू सिलिङ पनि देख्नुहुन्छ, सिलिङ त्यो सिलिङ लगाएको छ। सिलिङको माथि चाहिँ नि पुरानो घरमा चाहिँ के हुन्छ भन्दा म यहाँ चढेर लडिन्छ है फेरि। यहीँ पुरानो घरमा चाहिँ यहाँ यस्तो माथि राख्ने हुन्छ क्या, यहाँभन्दा माथि चढाउनु सक्दैन, अलिक चिप्लो चिप्लै छ है। यो राख्ने ठाउँ हुन्छ यहाँनिर के के सामानहरू राख्ने पहिले पहिले घरमा चाहिँ यहाँ यो सिलिङबाट स्वाट्ट चढेर चाहिँ यतापट्टि राख्ने, राखन धरान गर्ने ठाउँ हुन्छ कि यहाँनिर पहिलेको मौलिक घरमा चाहिँ। भन्नुको अर्थ पहिले पहिलेको पाहाडको घरमा चाहिँ। अब अहिले चाहिँ पक्की घर बनाएको छ है, पक्की घर बनाएको छ। पक्की घर बनाएपछि चाहिँ के छ भन्दाखेरि यहाँनिर पक्की घरमा त्यस्तो सिलिङ हुँदैन। हाम्रो विजय दाई पनि हुन्छ यहाँनिर। उहाँको तपाईँको मामाले बनाउनु भएको नै हो?
हजुर, हाम्रो आदरणीय कान्छा पूर्णबहादुर काम्बाङ।
ल उहाँको मामाले पूर्णबहादुर के पो? पूर्णबहादुर काम्बाङजीले बनाउनु भएको।
काम्बाङ।
दाइले रेखदेख गर्दै हुन्छ यहाँनिर, सबै दाइले नै यहाँनिर चाहिँ होइन दाइ मेन्टेन गर्दै हुन्छ। यहाँ चाहिँ यहाँ बसेर दाइले मेन्टेन गर्दै हुन्छ हाम्रो विजय दाई। ल अब एकदम दामी भएको छ यो हेर्नुलाई चाहिँ तपाईँहरू अलिक पछाडि यो कलर सलर गरिसकेपछि दाजु के छ यहाँ बरन्डा बन्छ?
के अनि अघि चाहिँ त्यतै थियो त।
यहाँ बरन्डा पनि छ, यसरी देख्न सकिन्छ।
हाल्नु होला टाउकोमा होइन।
यहाँनिर गाह्रो ढुङ्गा गाह्रो यस्तो दामी बनाएको छ है। बस अब अलिक पर लान्छु त म, कस्तो देखिन्छ हेरौँ है त। पर लाँदाखेरि घर हेर्नु यो चिल्लागढ धाममा साथीहरू ए यस्तो छ यो मौलिक घर, बन्दै गरेको मौलिक घर। यो प्रायः चाहिँ यस्तो घरहरू तराईमा देखिँदैन, पाहाडतिर देखिन्छ होइन। तर यो पाहाडको घरको झझल्को आउने गरी उहाँले यो बनाइदिनु भएको छ, त्यसको लागि धेरै धेरै धन्यवाद। अनि यहाँ चाहिँ के देख्न सकिन्छ भने यो सल्लाहको रुख पनि देख्न सकिन्छ है हाम्रो चिल्लागढ धाममा चाहिँ। यस्तै यस्तै छ है धाम, एकदमै विकासमा अगाडि बढिरहेछ है। यहाँनिर पाराफिटहरू हेर्ने चिजहरू एकदम बेसी छ यहाँनिर। पोखरी मैले भने हिजो नै अगाडिको भिडियोमा पनि भनेको थिएँ। यो पोखरी चाहिँ 5 पाण्डवहरूले हवन गरेको ठाउँ हो कि यो ठाउँ। पहिले एकदमै जङ्गल थियो, चमेराहरू एकदमै बेसी थियो यहाँ, रुखहरू ठुल्ठुलो थियो, चमेराहरू माथि केरखामा बसे जस्तो चमेराहरू एकदमै धेरै बस्थ्यो पहिले सानोमा, मलाई अलिअलि याद छ। अनि राखेको दियो राखेको भनेको उतै हो, यहाँनिर दियो देख्नुहुन्छ नि होइन। यो दियो अब राति बल्छ, राति बलेको भिडियो पनि म तपाईँलाई देखाउँछु। चारतिर छ, 1 2 3 4वटा छ यहाँनिर है। ल तपाईँलाई मेरो भिडियो कस्तो लाग्यो? राम्रो लाग्यो भने तपाईँहरूले कमेन्ट गर्न सक्नुहुन्छ, लाइक गर्न सक्नुहुन्छ, प्लस र सेयर पनि गर्न सक्नुहुन्छ। यदि तपाईँले आजसम्म सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरेर मलाई सपोर्ट गरिदिनु होला है त। म नयाँ नयाँ भिडियोहरू, विभिन्न भिडियोहरू लिएर आउँछु, त्यो भिडियो हेरेर मनोरञ्जन लिइदिनु होला। हस् त, धन्यवाद।